भन्ने बित्तिकै हुन्छ, एक दुई दिन अगाडि भन्नुपर्छ मान्छेलाई।
हामीले आजै खोज्यो हो नि त रुम।
नभनेको पैसा आज भन्ने बित्तिकै, अहिले भन्ने बित्तिकै अहिले कोठा खाली गरेर हुन्छ? के भन्छ यो मान्छे? के दिनु भने त पैसा अहिले छैन, म त्यो एउटा पैसा मागेको छु, यहाँ हालेर म तिमीलाई हालिदिन्छु के।
पैसा। हामी बस्ने घर चाहिँ यही हो। उहाँबाट
कहाँ बनी नै भएको छैन दिनु भने अहिले त पैसा चाहियो मलाई भने बढ्ने 1 रुपियाँ बढ्ने भएको छैन त। अनि कहाँ 5-10 त्यो मामा फोन गरिदियो।
5-10 रुपियाँ म दिउँला नि।
खाना।
ए खानाको हो ए।
यसमा।
बवाल देखिन्छ होइन त रुम, अब हिरो हुन्छ नि।
ए हिरो हुन्छ नि।
ल गाइज है, आज चाहिँ हामी फाइनली हाम्रो रुम सार्न लागेको होइन। यहाँ चाहिँ बाबु छ, यहाँ चाहिँ यस्तो छ। सो यो बुढोले चाहिँ लास्ट ल्याङल्याङ गऱ्यो होइन हामीलाई, त्यही भएर हामी रुम सारेको। यहाँ हामीलाई खासै कम्फर्टेबल भएन होइन, अनकम्फर्टेबल भयो, त्यही भएर हामी रुम सार्न लागेको। यहाँको भन्दा बेटर छ है त्यहाँको रुम चाहिँ, यहाँको भन्दा 100 गुणा बेटर छ होइन। सबै कुराहरूको फेसिलिटी छ त्यो रुममा चाहिँ। सो यहाँको भन्दा होइन 100 गुणा फेसिलिटी छ होइन त्यो रुममा, त्यसैले हामी यो रुम छोडेर त्यो रुम सार्दैछौँ होइन। अब त्यही हो, यहाँ चाहिँ यहाँको घरबेटीले हामीलाई धेरै ल्याङल्याङ गर्यो कि होइन, धेरै किसकिस गर्यो। सो त्यही भएर हामी रुम सार्दैछु। ओके, अहिले चाहिँ हामी सामान सार्न लाग्छौँ होइन। अब आधी सामान चाहिँ सारिसक्यौँ, अब आधी सामान चाहिँ बाँकी छ है। सो त्यही नै हो। अङ्कल, हेलो अङ्कल, ल गरिदिइहाल्नु न मलाई अहिले त्यहाँ
मैले भन्ने बित्तिकै पैसा कहाँ हुन्छ? मैले त्यो एउटा पैसा मागेको छु कि त्यहाँ हालिदियो भने चाहिँ अहिले क्युआर कोड चाहिँ हाल न, म 1-2 बजीसम्ममा हालिदिउँ न के।
होइन, त्यहाँ उ गर्नुपर्ने हो क्या, हामीले पे गर्नुपर्ने हो। अहिले त्यहाँ उ गर्नुपर्ने हो कि अङ्कल, दिनुपर्ने हो?
अहिले छैन पैसा मसँग, खर्च गर्ने पैसा अनि है।
होइन अङ्कल, अहिले चाहिरहेको छ।
क्युआर कोड मलाई हालिदेऊ न, तिमीलाई पैसा हालिदेऊ न के।
ल अहिले हालिदिइहाल्नु न।
अहिले हाल्ने भएको तपाईँ पैसा भएको त हालिदियो
ल मैले हजुरलाई हालेको छु, हालिदिइहाल्नु न अहिले।
त्यहाँदेखि कुरो नगर न, त्यहाँ कहीँ अहिले भएको भए हालिदिइहाल्छु।
ल यसमा हालिदिइहाल्नु न, अहिले हाल्नु र पछि हाल्नु एउटै त हो नि। कि क्यास दिनु न त भइहाल्यो।
के भन्छ यो मान्छे? के दिनु भने त पैसा अहिले छैन, म त्यो एउटा पैसा मागेको छु, यहाँ हालेर म तिमीलाई हालिदिन्छु के।
पैसा
नभए क्यासै दिउँला म, अहिले छैन नि त मसँग।
त्यो उ दिनु नि त क्यास, क्यास दिनु नि त नभए अहिले उता दिनुपर्ने हो कि, त्यही भएर।
त्यो दिनुपर्ने भए नि म अहिले हालिदिन्छु, 12-1 बजीसम्म हालिदिइसक्छु। ल
कहाँ अङ्कल, त्यो उता जानुपर्छ क्या हामीले काममा।
जहाँ पर्ने भयो भने 12-1 बजीभन्दा अगाडि पैसा हुँदैन मसँग पैसा के।
म 12 बजी फोन गर्छु हजुरलाई, आउँछु।
के भन्यो?
त्यो अहिले हालिदिन्छु भन्ला छ पैसा, अहिले दिएन कि अहिले एकछिनमा दिन्छु भन्छ पैसा।
बनाउँदै जाने, भ्लग बनाउँदै जाने, छुटकारा पाइयो भनेको।
हो।
मैले त कतिवटा यहीँनिर राख्थेँ कि यो गाडी आउँछ बहिनी बहिनी
त्यो रुमको बाहिरनिर छ क्या फाल्ने।
ए होइन, यो यहीँ राखौँ होइन, म आउँला बेलुका, आउँले बेलुका तोरामै।
हामीले नत्र भोलि पर्सि गाडी आयो नआयो भने चाहिँ बहिनीहरू फालिदिने नि।
होइन बेलुका आएर फालौँला।
ल ल
वाइनिर छ त, लगेर जाऊँ न।
होइन यो गाह्रो हुन्छ कि लिन, म आएर फाल्छु बेलुका।
हामी फालिदिउँ ल।
त्यो उता साइड राख्दा ए सानो।
हामी यहीँनिर हो, छतमा गएर चाहिँ आउन त्यहाँनिर घुम्ने माथि पार्कनिर।
पार्कभन्दा कति टाढा हो?
पार्कको यो यतापट्टि जाने रोड छ नि, त्यो रोडनिर।
ल
पार्कमा आयो भने देखिहाल्नुहुन्छ।
त्यसरी त देखिँदैन, आउनै पर्छ पार्कमा।
ल बाबु।
म के गरेर जानु बाबुलाई लिएर।
ओके गाइज, हामी चाहिँ अब अर्को घरमा सिफ्टिङ हुँदैछौँ है। ल त्यो खोल त ढोका। ओए ओए ल यहाँ राखौँ है। खै बाबु, ल हामी चाहिँ आइसक्यौँ गाइज। आऊ बाबु आऊ। ल खोलिदेऊ खोलिदेऊ, आउनुहोस् आउनुहोस्। हामी बस्ने घर चाहिँ यही हो।
है। ओके ल फाइनली यस्तो भएको छ भने दामी छ घर चाहिँ। ल यता कोलोनी नि, ल यता कोलोनी पनि दामी छ होइन, बाल कोलोनी। यहाँबाट भ्यूहरू, बिहानको भ्यूहरू बबालै देखिन्छ गाइस। सो दामी छ यताउति घरहरू, यो घर यो घर एउटै हो अरे। हाम्रो पार्किङ चाहिँ उतै छ है हाम्रो बाइकहरू। सो राम्रो छ, ठिक छ। ल कस्तो छ, ठिक छ नि है। यो चाहिँ वासरुम भयो होइन, वासरुम। सो यहाँ चाहिँ तातो पानी पनि आउँछ, चिसो पानी पनि आउँछ। यहाँ चाहिँ म छु होइन। सो ओके, खै बाबु यहाँ होइन नि रुम।
बाबु यता यता।
त्यो लाइट चालु गर्नु राजेश, उता लाइट चालु गर्नु त, उता अर्को पनि। यो चाहिँ हाम्रो सामानहरू भयो होइन। सो अब सामानहरूलाई चाहिँ हामीले सिफ्टिङ गर्नुपर्ने हुन्छ। त्यही हो गाइज होइन। सो अब टक्क अब आज रुमको डेकोरेसन हान्दा हान्दै हामीलाई अझै 1 घन्टा लाग्छ होला होइन। अब 1 घन्टा पछि सिधै हामी काममा जान्छौँ, यहाँको काम सकाएर सिधै काममा जानुपर्छ। सो त्यही हो।
3 मिटरको एक टुक्रो सिँगै लगाएर हाल्दाखेरि ठ्याक्कै भ्याउँछ। भनेको अलिक 7.5, यो 6.5 हुन्छ, 7.5 भन्नुभयो होइन?
अँ
लम्बाइ चाहिँ 5.5, चौडाइ 5.5, लम्बाइ 7।
लम्बाइ 7 हो, लम्बाइ 7 मात्रै, 10 भन्ने नै फेरि। अनि
10 त अर्को भयो।
यो अर्को रुमको दुइटा छ रुम।
10 र कति भन्नुभयो एउटा?
लम्बाइ 7.5, चौडाइ 7.5 अनि लम्बाइ 10।
10। होइन, यो 7.5 र 10लाई के गर्ने भने होइन, एउटा तपाईँले 10को सिँगै टुक्रो लाने हो, यो 6.5 हुन्छ, 1 फुट जति खाली बस्छ।
अँ अँ
कि यस्तो अब 7.5को दुई टुक्रो हाल्दा पनि यो खप्टेर बस्छ, 12 हुन्छ 10लाई।
अँ
त्यसै हाल्दा 5.5 मिटर लाग्छ, यसो हाल्दा अलिकति भित्रतिर खाली भएर केही फरक पर्दै पर्दैन, कुनातिर
खाली बस्छ।
कुनातिर फेरि
बस्छ। 6.5 6 हुन्छ त्यो त, 7.5 1.5 फुट यति नै खाली बस्नु त एउटा चाहिँ।
खाली बस्यो भने त मजा आउँदैन, फेरि त्यहाँ यताउति हुन्छ।
यसो गर्नु न त, नभए 7.5बाट दुई टुक्रो हालिदिनु न त, सकिहाल्यो नि।
अँ त्यो हिसाब गर्नु न कति हुन्छ त्यसको,
कति कुन हाल्ने भन्नु न?
त्यो होला।
त्यो त सानो कोठा भयो, ठुलो कोठा भयो।
के गर्ने मौसम
यो सब सेम हो।
यो
यो सबै सेम।
यो
अझ यसमा अर्को खालको बुट्टा हो नि त,
यो बाहेक, यो बाहेक
ए
यो ट्रायङ्गलवाला हेर्नु त।
यसमा ग्रे छ, डार्क ग्रे छ, ग्रिन छ, ब्लू छ, रेड छ।
ए
अनि यस्तो बुट्टावाला पनि छ यसमा पनि ग्रे, यसमा ग्रे छ, यसमा ग्रे छ, ग्रे छ, ओरेन्ज छ अनि रेडै छ क्यारे यसमा पनि।
यसमा
रुमको कलर
हजुर
यसमा रेड पनि छ।
रुमको कलर कस्तो छ तपाईँ?
रुमको व्हाइट
व्हाइट त खुल्छ, रेड पनि खुल्छ, ग्रे पनि खुल्छ, भुइँमा ओछ्याउने
व्हाइट छ भने त यस्तो लाँदा पनि ठिक हुन्छ नि है, अलिक लाइटिङ देख्छ नि त भोलि।
रेड लाँदा बेटर होला होइन?
यस्तो छ रुमको कलर।
रेड पनि खुल्छ।
अँ त्यो पनि हो, रेड लाँदा पनि बवाल हुन्छ।
खै त रेड हेरौँ,
रेड यहाँ छ।
यो होला चाहिँ यस्तोमा होइन।
यो ट्रायङ्गलवालामा हो।
हजुर
कसको कार्पेट?
ल ठिक छ।
ए तपाईँको रुममा हो कि तपाईँ भएर हो?
त्यही कार्पेट नाममा आएको अङ्कल होइन, उहाँको घरबाट हामी गएको।
ए
अँ
घरबाट गएका कुन कार्पेट लाने भयो?
डोरावाला
त्यही हेरेको। अब
कति छ त्यसको मिटर?
कति हुनु आउनुभयो? 550 गरिदिएको नि,
ए
अलि मिलाइदिनु भन्नु।
मिलाएर देऊ न, मिलाएर देऊ, मिलाएर देऊ।
मिलाएर त हालिहाल्नु भयो।
त्यही मेरो कार्पेट लिएर गयो भइहाल्छ नि,
त्यसमा अङ्कल
केही छैन नि।
झ्याउ हुन्छ कि पछि उडुस छ, ए अहिले छैन पछि त हुन्छ नि गर्मी महिना, त्यही भएर।
ल ल,
ल अङ्कल त्यो के
नयाँ कोठा नयाँ हालिदिइहाल, म हालिदिन्छु यहाँ पैसाको
होइन अङ्कल, मे छैन कि जिरो छ कि कस्टम मसँग, त्यही भएर।
कुरै नगरेर म पैसा दिन्न। म कस्तो मान्छे भने तिमीलाई थाहा छैन?
त्यही त अहिले हालिदिइहालौँ नि, यहाँ दिनु पऱ्यो कि।
अहिले पैसा म दिइहाल्छु। मलाई नि कार्पेट चाहिएको छ, यहाँ त उधारो लान्न आएको हुँ।
ल अङ्कल यहाँ त्यो गरिदिनु नि त, दिइदिनु। कति आउँछ मेरो 192 त्यो उसको आएको छ होइन light bill, 192 light bill plus 9000 हाम्रो
अब आज मान्छे आयो भने तिमीलाई भरे पैसा हालिदिइहाल्छु के म।
त्यहाँ अहिले दिनुपर्ने हो क्या अङ्कल, हामीसँग छैन नि त।
दिनुपर्ने भएर के गर्नु, 2 दिन अगाडि भन्नुपर्छ। कहाँ गयो साउ खै,
ठाउँ किन छ तपाईँलाई भन्नु न।
कहाँ गयो भनेर भाइ कहाँ गयो
अहिले दिनु पऱ्यो हजुरले 8800। एक दिनको कति हुन्छ हाम्रो 633 रुपियाँ इन्टु 15 दिन 9495 आउँछ, माइनस 192, ए 9300 दिनुपर्छ अङ्कल है। ल अहिले दिइहाल्नु नि त, हामीसँग पैसा छैन, त्यहाँ दिनुपर्ने हो क्या अङ्कल?
तिमीलाई भन्ने बित्तिकै हुन्छ, 1-2 दिन अगाडि भन्नुपर्छ मान्छेलाई।
हामीले आजै खोजे हो नि त रुम,
नभनेको पैसा आज भन्ने बित्तिकै, अहिले भन्ने बित्तिकै अहिले कोठा खाली गरेर हुन्छ, पैसा हुन्छ।
अनि हजुरसँग पैसा नहुने कुरो हुन्छ त अङ्कल?
कहाँ गयो होला पैसा? कति तिमीले
मैले तपाईँलाई पैसा किन दिनु छोडी काम नभए हेऱ्यौँ भन्नु न कति छ।
यहाँ हेर त, कति कति हुने रहेछ यसको? कति मिटर लाने भयो यहाँबाट?
हजुर
कति मिटर लाने भयो यहाँबाट के तिमीहरूले?
यहाँबाट कति हो दाइ भनिदिनु त।
यहाँबाट 12.40
12 मिटर,
40 सेन्टी।
12 नापेर आएको तिमीहरू
स्केल ल्याएर त्यो स्केल
हामीले स्केलले नापे हो,
स्केलले?
स्केल हुन्छ नि।
ए
यहाँ छ
ल यहाँको चाहिँ तिर्दिनु होइन, त्यो अरू चाहिँ मलाई हालिदिनु बेलुका है।
बेलुका हुन्छ कि भोलि हुन्छ कि
ल दिनु नि त त्यही
दिनु ल।
कहाँ बनिने भएको छैन दिनु भने अहिले त पैसा चाहियो मलाई भने बन्ने 1 रुपियाँ बन्ने भएको छैन त।
यो उहाँबाट।
अनि कहाँ बाँध्दा त्यो मामा फोन गर्नु देखो यार, मलाई मामाले गरिहाल्छ नि।
5-10 रुपियाँ म दिउँला नि, तिमीहरू दिएर पठा न, म पैसा तिमीहरूलाई दिइहाल्छु नि।
ए बनी भएको छैन क्या, बनी भएको तपाईँलाई समस्याको कुरा।
म 5-10 रुपियाँ दिएर जानु है, 100 रुपियाँ दिएर जानु पठा।
ए मामा कुरा गर्नु तपाईँ देखो,
अहिले म कुरा गरेँ ल, म कुरा गरेँ भइगयो। तिनीहरूलाई जान्छ तिनीहरूसँग
हामीलाई कहाँ चिन्दैन हुनु।
छैन, फिटिङकै 600 रुपियाँ चार्ज हो दाइ,
अँ
हो र?
मैले अरू धेरै कुरा 400 लिने गर्थेँ, मैले त अङ्कल चिनेँ।
त्यो ज्याकेट, त्यो फितो लिएर त्यो दाइले सबै नापेर आयो नि त, उनीहरूलाई थाहा हुन्छ।
हो
यहीँनिर त।
ल हिँड्नु नि त त्यो नापेर।
यो मान्छे छैन होला, कसले को जान्छ?
हजुर म जान्छु।
होइन होइन, त्यो अर्को तिमी भन्ने हो ए, यहाँ रहेछ रहेछ मान्छे।
8-9 किलो छोडिदिनु भएको बसेर 8-9 किलो छोडिदिनु भएको
हजुर 3 वर्षपछि हो दाइ।
3 वर्षपछि
अँ बुढोले अलि ल्याङल्याङ गऱ्यो कि,
माछा पनि पकाएर खानु मिल्छ होइन।
माछा मासु अन्डा चाउचाउ नै खान मिल्दैन क्या, अनि त्यही भएर अनि कहाँ यस्तोमा बसेर हुन्छ दाइ, खानापिना रोकेर कहाँ बसेर हुन्छ भने हो कि नै, त्यही भएर लास्ट चिजले के खैसु। ओइ
के
त्यो ऊ हाल्नलाई कार्पेट हाल्नलाई नाप्न लागेको।
ए
हजुर
बेबी नगर न।
कहाँ तपाईँको साइजै मिल्दैन मेरो।
के नापेको
मेरो मोबाइल खोइ।
यहाँ छ।
यसमा पुती टार
हो? यो गन्ध आएको यहीँबाट हो।
के को गन्ध हो? के को?
के को गन्ध आएको छ नि? केही डढेको जस्तो के डढेको छ?
ए अँ त्यो ऊ पकाउन लाग्छ खाना।
ए खानाको हो।
अँ
ए।
यसमा
हिसाब कति हुन्छ? त्यही हुन्छ कि कस्तो?
बढ्यो नि भाइ, 1.5 मिटर बढ्यो। के तपाईँ भलो गाडी बनाउँदै हिँड्नुहुन्छ क्या हो?
अँ ए मेरो युट्युबको नाम, यो युट्युब च्यानलको नाम एडम भ्लग्स 11।
चौरीको कुरो नि त, पैसा उहाँले दिने रे। त्यो चौरीले बाजे पनि बाजे बुढो बाजे उहाँबाट मस्कबाट उहाँ सर्नु भएको त पैसा उसलाई दिने
किन मोबाइल दिए भने किन
भनेको।
अनि उहाँहरूसँग लिन्छ र उहाँ
उहाँले दिनुहुन्छ त्यो अङ्कलले। त्यो अघि यहाँ आउनु भएको थियो नि अङ्कल, त्यो घरबेटी हाम्रो पैसा बाँकी छ कि उहाँले दिन, त्यही भएर उहाँले दिनुहुन्छ। कति भयो हिसाब चाहिँ टोटल?
9600 हुन्छ, बुढाले कति दिन्छ अरे?
9400।
400 दिन्छ होइन?
9600 कसो हो त?
8000 त्यो भएको।
अँ
तपाईँको 1 मिटर 27 सेन्टी पैसा थप्यो।
अँ
रुम ठुलो छ नि तपाईँले भने साइडमा।
अनि
कति भयो? 900 कति भयो होइन? 9300 हुन्छ, तपाईँले बुढाले कति दिन्छ अरे?
9400।
400 दिन्छ। 100 रुपियाँमा बुढासँग के कुरा गर्नु, उयो गोली मारिदियो, दिँदैन बुढाले।
यो 1000 नम्बर भनेर बुढाइ
हो तपाईँसँग कुरा भइरहेको छ नि त, आउँछु भनेर। तपाईँले भन्नु त्यो म मामासँग कुरा गर्छु।
सोधेर हाल्नु।
म यता कोठा सार्न लागेको यतै
भन्न भन् भन्।
हेलो,
म यता रुम सार्न लान्छु, अब आउँदैन, अब एकछिनमा आउँछु। रुम सार्न लाएको थिएँ कि रुम सेफ्टी गर्न लाएको थिएँ।
ए ल,
कहाँ छ? त्यहीँ सिफलनिरै। त्यो ग्राउन्ड थियो नि, सिफल ग्राउन्ड त्यहीँ। ल त्यही हो गाइज होइन। सो अब आज रुमको डेकोरेसन हान्दा हान्दै हामीलाई अझै 1 घन्टा लाग्छ होला होइन। अब 1 घन्टा पछि सिधै हामी काममा जान्छौँ। यहाँको काम सकाएर सिधै काममा जानुपर्छ। सो त्यही हो।
जानु म आउँछु, आइहाल्छु।
अलिक छिटो गरिदिनु ल दाइ।
आइहालेँ आइहालेँ।
ओ हो हो हो, त्यही नै हो गाइज होइन। अब चाहिँ हामीले कार्पेट पनि ल्याएर आइसक्यौँ है। सो अब चाहिँ अब कार्पेट फिटिङ गर्न 1 घन्टा लाग्छ होला। सो 1 घन्टा पछि चाहिँ हामी अब सबै कुराहरू सकाएर हामी काममा जान्छौँ। आज शुक्रबार हो, त्यही पनि है अब खासै काम त हुँदैन, त्यही पनि अब यहाँको काम सकाएर जाऊँ न। यहाँ चाहिँ हाम्रो कार्पेट बिस्तारै ठुलो। सो घर चाहिँ दामी छ गाइस, बङ्गला जस्तो। हाम्रो चाहिँ कार्पेट हाल्न सुरु भइसकेको छ। छोटा कभर रुम एकदमै क्लिन ब्युटिफुल देखिन्छ होइन छोरो? ल त्यही हो, बवाल देखिन्छ होइन दाइ रुम? अब हिरो हुन्छ नि।
ए हिरो हुन्छ,
सो त्यही हो, कार्पेट राम्रो छ तर महँगो ठिक्क छ है, त्यस्तो महँगो नि छैन होइन। मिट
त्यसलाई महँगो भन्न मिल्दैन।
हाम्रो यहाँ चाहिँ मैले यो कोलोनी चाहिँ मैले कति देखाइसकेँ होइन। त्यही नै हो गाइज होइन। अब सो अब चाहिँ हाम्रो सेटअप भइरहेछ है। सो अब चाहिँ 1 घन्टा जति लाग्छ होला होइन, होइन यसु 1 घन्टा जति लाग्छ होला होइन?
मेरो छोराले बोतल कहाँ फाल्यो?
ओ
यस्तोहरू लागु भएको सामान सब तान्नु
उफ ल त्यही हो त्यो गाइज है। ल अब उता कार्पेट हाल्दैछौँ, त्यहाँ देखाउँछु म कार्पेटहरू हालेको। सो लाइट साइट गरौँ न होइन, अलिक टक्क हुनु पऱ्यो नि त, चहलपहल हुनु पऱ्यो नि त मार्केटमा होइन, त्यही हो। सो मलाई त भोक लागिसक्यो होइन, अब टक्क खाना पाक्दैछ त्यहाँ। ल गाइज फाइनली हाम्रो चाहिँ है म्याट सेट गरेर सकिसकेको छ होइन। दाइले बवाल तरिकाले गरिदिनु भएको छ होइन दाइ, हो कि नै?
एकदम बवाल भएको।
एकदम बवाल भएको छ। सो राम्रै देखिरहेको छ। यो चाहिँ हामीले मन परेर होइन, हामीलाई मन परेर चुज गरेर ल्याएको यो कार्पेट चाहिँ यहाँ यस्तो देखिरहेको छ भने अब अर्को रुममा जाऊँ। यहाँ चाहिँ सामान धेरै छ होइन, यहाँ पनि हामीले कार्पेट बिछाइसक्यौँ।
यो चाहिँ किन लगाएको त यहाँ? नि अर्को पानी कार्पेट लाउनु नि यहाँ।
को
भनेको
भने हो, ठिकै छ।
हजुरले खोज्दै
मैले पनि खोजेको भने अनि पानी कार्पेट लाउनु पर्दैन यहाँ पुस्न।
म त खै अब यिनीहरू।
के भएको त?
अब एक्स्ट्रा हाल्नु पर्ला माथिबाट बिस्तारै। त्यो किचन ऱ्याक ल्याउने हो कि के
कति लाग्थ्यो त अनि यो फेरि? कति धेरै लाग्दैन थियो त अनि?
6.5 मिनट कति
अनि 6.5 मिटर लाग्।
ओके गाइज है, हाम्रो काम सबै सकिसक्यो होइन। अब चाहिँ हाम्रो के अरे कार्पेट हालेको पैसा नि हामीले सबै दिइसक्यौँ है। पैसा हाम्रो कार्पेट हालेको टोटल हाम्रो भनेको 9,500 रुपियाँ लाग्यो होइन टोटल। यताउति हाल्दा अनि त्यो यो गमको चार्ज होइन, यो यसको चार्ज है, यसको 600 रुपियाँ अनि हालेको 600 रुपियाँ होइन। अनि अरू कार्पेटको चाहिँ के अरे 8000 कति, 8200 कति भएको थियो होइन। सो सबै सकिसक्यो होइन। अब चाहिँ हामी खाना खाएर टक्क काममा निस्किनु पर्ने हुन्छ गाइज है। ढिलो भइसक्यो होइन। अहिले चाहिँ टाइम होइन 12:40 भइसक्यो होइन। सो अब चाहिँ हामी खाना खाएर सिधै काममा जान्छौँ। सो त्यही नै हो गाइज होइन। अब चाहिँ म खाना खान्छु। सो यता हाम्रो खाना, ल अब चाहिँ हाम्रो यता खाना हाल्दैछन् होइन। सालो यता बसिरहेको छ, बाबु त्यहाँ छ। सो के के पाक्यो खानामा? तरकारी पाक्यो, दाल भात पाक्यो है। सो ओके, आजलाई यति नै है। भिडियोहरू मन परे like, comment, share and subscribe गरिदिनु होला होइन। रुम सिफ्टिङ भिडियो है, यो जानकारीहरू लिइराख्नुपर्छ होइन सबैले।